बाहिर हिँड्दै डुल्दै गर्दा हुने दुर्घटनाहरूबाट न्यूनीकरण गर्नका लागि पनि यो सबैले आफ्नो क्षेत्रबाट पहल गरिदिनु हुन समेत सादर अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मगर समाज पोर्चुगलले गर्ने सम्पूर्ण मगर समाज पोर्चुगलको अध्यक्ष अहिले कमल पुनजीले दोस्रो कार्यकाल चाहिँ सुरु गर्दै हुनुहुन्छ। उहाँ आफैमा पनि वेल एजुकेटेड मान्छे हो। उहाँले चाहिँ मगर समाजलाई राम्रो कुशलतापूर्वक चाहिँ ड्राइभ गर्नुहुनेछ, त्यो हामीलाई विश्वास छ। उहाँले चाहिँ मगर समाजलाई ड्राइभ गर्दै गर्दा अन्य सङ्घ संस्थाहरूसँग समेत सहकार्य गरेर चाहिँ अगाडि बढ्ने कुरामा उहाँहरूले गर्ने सम्पूर्ण रचनात्मक क्रियाकलापहरूमा जनसम्पर्क समिति पोर्चुगल तपाईँहरूको साथमा रहेको कुरा समेत प्रतिबद्धता जनाउँदै पुनः आजको यो कार्यक्रमको भव्य सफलताको चाहिँ शुभकामना दिँदै पुनः सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई, यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। आफ्ना अमूल्य सल्लाह सुझाव सहितको शुभकामना मन्तव्यको लागि जनसम्पर्क समिति सभापति युवराज पन्थीज्यूलाई। त्यस्तै गरी शुभकामना मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सुदूरपश्चिम समाज पोर्चुगलका वरिष्ठ उपाध्यक्ष पदम चौधरीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस सभाका सभापति महोदय र डायसमा आसीन सम्पूर्ण रमेश गुरुङज्यूहरू र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र क्षेत्रीय समाजहरू, जातीय समाजका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइहरू, सर्वप्रथम त नयाँ बन्दै गरेको मगर सङ्घ पोर्चुगलको सातौँ महाधिवेशनलाई फेरि पनि कमल पुनज्यूको नेतृत्वमा बनेकोमा फेरि उहाँलाई बधाई दिन चाहन्छु र बितेका वर्ष जस्तै फेरि पनि कार्यकाल सफलताको शुभकामना दिँदै र 2081 सालको नयाँ वर्षको सम्पूर्णमा शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आफ्नो छोटो शुभकामना मन्तव्यको लागि सुदूरपश्चिम समाज पोर्चुगलका वरिष्ठ उपाध्यक्ष पदम चौधरीज्यूलाई। भर्खरै हामीलाई कोक र फ्यान्टा, जुन आजको कार्यक्रम सफलताको लागि कोक र फ्यान्टाको प्रायोजन गर्नुभएका न्यान्सी खाजा एन्ड रेस्टुरेन्टका प्रोपाइटर राजु थापा मगरज्यूले जुन हामीलाई सहयोग गर्नुभएको छ, सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि शुभकामना मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आइसिसी एनआरएनए पोर्चुगलका सदस्य श्री राजु थापा मगरज्यूलाई, सरी, राजु थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला, राजु थापाज्यूलाई, ए सरी, राजकुमार थापाज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मगर समाज पोर्चुगलको सातौँ अधिवेशन घोषणा सभाका सभापति मेरा अनन्य मित्र कमल पुन मगरज्यू, कार्यक्रमका प्रमुख अतिथि पोर्चुगलका लागि पूर्व पर्यटन दूत, गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष आदरणीय रमेश गुरुङज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष उमेश खड्काज्यू, जनजाति महासङ्घका अध्यक्ष चोप कुमार मगरज्यू, नेपाली जनसम्पर्क समितिका सभापतिज्यू, जनप्रगतिशील मञ्चका अध्यक्षज्यू, नेपाली समाजका अध्यक्षज्यू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरू, मगर सङ्घ सम्बद्ध पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई म गैर आवासीय नेपाली सङ्घ पोर्चुगलबाट निर्वाचित आइसिसी सदस्यको नाताले मेरो व्यक्तिगत तर्फबाट सादर नमस्कार भन्न चाहन्छु, झोर्लेको न्यानो अभिवादन गर्न चाहन्छु। आज बडो पावन दिनमा, सुखद दिनमा मगर समाज पोर्चुगलले आफ्नो यो घोषणा सभा राखेको छ। आज नेपाली नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते यो कार्यक्रम राखेको छ। म यस नेपाली नयाँ वर्षको दिनमा यहाँहरू सबैलाई यो नयाँ वर्षले सुख, शान्ति, समृद्धि र सफलता मिल्न सकोस् भनेर शुभकामना भन्न चाहन्छु। यहाँहरूका आगामी वर्ष सुखद रहन् भनेर शुभकामना भन्न चाहन्छु। अनि यो सातौँ अधिवेशनले मगर समाज पोर्चुगलको जुन नेतृत्व सर्वसम्मत रूपमा चयन गरेर अघि घोषणा भइसकेको छ, कमल पुन मगरज्यू पुनः अध्यक्षमा निर्वाचित हुनुभएको छ। म उहाँ लगायत उहाँको सम्पूर्ण टिम, पदाधिकारीज्यूहरू सबैलाई कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु र उहाँ आफै पनि एउटा सक्षम, अहिले पुनः निर्वाचित अध्यक्ष कमलजी आफै पनि एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ। उहाँले यसभन्दा अगाडि पनि यो समाजका लागि आफ्नो अनुभवहरू, आफ्नो कार्यशीलताहरू दिइसक्नु भएको छ र पुनः फेरि जिम्मेवारी लिएर यो समाजको सेवा गर्नका लागि उहाँ मगर सङ्घको तर्फबाट अग्रसर हुनुभएको छ। यसको लागि हामी सम्पूर्ण समाजका व्यक्तित्वहरू मिलेर सँगै काम गर्नेछौँ भनेर प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। निश्चय पनि मगर जाति, मगर एउटा जाति मात्रै होइन, यो एउटा सभ्यता हो, यो एउटा आदिम सभ्यता हो। नेपालको सबैभन्दा पुरानो जनजातिमध्ये मगर समुदाय पनि एउटा समुदाय हो। यो मगराल विषय भन्थ्यो यसलाई चाहिँ पहिला, त्यसलाई पछि मगरात भनियो। जुन मर्स्याङ्दी नदीको वरपरको सभ्यताबाट नेपालको सन्दर्भमा यसको विकास भएको पाइन्छ। मगर समुदायको लिखित इतिहास सन् 1100, झन्डै 1000 वर्ष पुरानो रहेको छ। अघि पनि हामीले हाम्रा वीर पुर्खा पहिलो शहीद लखन थापाप्रति श्रद्धा अर्पण गरेर हामीले श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। यसबाट पनि के बुझिन्छ भने यो नेपाल राष्ट्रको निर्माणका लागि यहाँको संस्कृति, सभ्यता, यहाँको जातीय, क्षेत्रीय, लैङ्गिक विकासका लागि मगर समुदायको भूमिका अहम छ भन्ने कुरा यसले पनि बुझिन्छ। किन मगर समुदायबाट यो देश निर्माणको पहिलो शहीद लखन थापा हुनुभएको थियो। त्यस अर्थमा हामी सम्पूर्ण नेपालीले यो समुदायप्रति गर्व गर्नुपर्दछ। मगर समुदाय नेपालको सन् 2022 अर्थात् 2078 विक्रम सम्वतको जनगणना अनुसार तेस्रो ठुलो जाति हो। यो नेपालको जनसङ्ख्याको 7.16 देखि 17% छ, अर्थात् झन्डै 20-21 लाख मगर समुदायको जनसङ्ख्या अहिले पछिल्लो आँकडाले देखाएको छ। यस अर्थमा पनि नेपाल देशको नेपाली समुदायको, चाहे त्यो नेपालभित्र होस् चाहे त्यो विदेश पुगेको होस्, सबै ठाउँ मगर समुदायको अहम भूमिका रहनेछ भन्ने कुरा यसले पनि बुझाउँदछ। इतिहास हेर्दाखेरि नेपालको एकीकरण कालमा सबैभन्दा धेरै शहीद हुने ती अलिखित होलान्, ती अज्ञात होलान्, तर त्यो एकीकरण अभियानमा धेरै शहीद हुने मगर समुदायका मानिस पनि हुनुहुन्थ्यो। इतिहासले त्यो भन्छ, इतिहासले त्यो बताउँछ। मगर समुदाय इमान्दार, साहसी र वीर सन्तान हो भनेर पनि इतिहासमा उल्लेख छ।
म आफू एउटा समाजशास्त्र र मानवशास्त्रको विद्यार्थी भएको नाताले इतिहासका यी अयबहरूलाई अध्ययन गर्दाखेरि मगर समुदायको भूमिका यो देश निर्माणमा बहुतै अग्रभागमा रहेको पाइन्छ। यो मात्रै होइन, नेपाल एकीकरणको लागि मात्रै होइन, नेपालका हरेक आन्दोलनमा मगर समुदायको अत्यन्तै उच्च बलिदानी रहेको छ। चाहे त्यो जसुकैले गरेको होस्, पछिल्लो सशस्त्र विद्रोह पनि मगर समुदायको सबैभन्दा उद्भव विकास भएको ठाउँबाट त्यो सशस्त्र द्वन्द्व सुरु भएको थियो र त्यहाँ मगर समुदायको धेरै नै ठुलो योगदान रहेको थियो। मलाई कता कता लाग्छ इतिहास हेर्दा यत्रो ठुलो योगदान गरेको समुदाय तर राज्यको पहुँचमा भने उल्लेख्य रूपमा पुगेको मैले देखेको छैन। बरु अरू समुदायका कतिपय मान्छेहरू पुग्नु भएको छ। यस अर्थमा म मगर समुदायले इतिहासमा खेलेको त्यो भूमिका, वर्तमानमा निभाइरहेको भूमिका, चाहे त्यो देशमा होस्, चाहे त्यो विदेशमा होस्, चाहे त्यो पोर्चुगलमा होस्, यसको भूमिका अत्यन्त महत्त्वपूर्ण हुनेछ भनेर मैले यो अलिकति यहाँलाई इतिहासको यो चिजहरूलाई सम्झाउन खोजेको मात्रै हो। र यहाँ पनि मगर समुदायले आफ्नो समुदायका लागि मात्रै होइन, सिँगै नेपालीहरू समुदायका लागि पोर्चुगलमा अहम भूमिका खेल्दै आएको छ। अघि पनि पूर्ववक्ता मित्रहरूले, अग्रजहरूले उल्लेख गर्नुभयो, पोर्चुगलमा समुदायभित्र विभिन्न खालका नेपाली समुदायभित्र समस्याहरू सिर्जना भइरहेका छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि हामी सबै एकबद्ध भएर लाग्नुपर्ने अत्यन्त आवश्यक भएको छ। वास्तवमा भन्नुहुन्छ भने भन्दा अलिकति तितो होला, हाम्रो समुदायभित्र पनि, भनेको नेपाली समुदायभित्र पनि अलिकति धेरै एउटा हुन्छ नि त, कुनै खालको अनुशासन हुन्छ हरेक चिजका। माछा मार्न गयो भने पनि अनुशासन एउटा नियम हुन्छ। यहाँ रेस्टुरेन्टमा बसियो, खाना बाँडियो भने पनि एउटा प्रक्रिया हुन्छ। यसमा चाहिँ हाम्रो नेपाली समुदायको चाहिँ अहिले के छ भने यो यहाँ उत्पन्न भएको चिज होइन, हाम्रो देशैबाट उत्पन्न भएको, जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने अलिकति त्यो खालको लापरवाहीपन भनौँ न बढेको देखिन्छ। त्यसले के गरेको छ भन्दा व्यक्ति स्वयंलाई घाटा गरेको छ, समुदायलाई घाटा गरेको छ, उसको परिवारलाई घाटा गरेको छ। त्यसकारण समुदायका अगुवाहरूले हामीले योतर्फ पनि, हामी पोर्चुगलमा छौँ, पोर्चुगलका नेपाली समुदायका सबै खालका मान्छेहरूलाई होइन है, हामीले यसरी एउटा नियमभित्र, एउटा प्रक्रियाभित्र समुदायलाई बाँधेर लानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरामा अब अलिकति जागरण फैलाउने बेला पनि आएको छ। यसको लागि म समुदायका अग्रजहरूलाई, मगर सङ्घलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु र हामी सबै मिलेरै हाम्रा समस्याहरू समाधान गर्ने हो। हामी सबै लागेकै यो समुदायका, नेपाली समुदायका खातिर केही न केही योगदान गर्न सकिन्छ कि भनेर। यो सामाजिक सेवामा लागेर कसले के प्राप्त गर्नुभएको छ र व्यक्तिगत रूपमा? कसैको केही छैन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तनाव छ, खर्च छ, हिँडाइ छ, डुलाइ छ, साथीभाइको भनाइ पनि खानुपर्छ लास्टमा, उस्तै पऱ्यो भने राम्रा नराम्रा सबै खालका त्यो छ। तर पनि हामीले किनभने यो जिम्मेवारी लिएका छ, त्यो सबै भोग्नका लागि नै हामीले यो जिम्मेवारी लिएको हो नि त। हाम्रो भोलि अब अध्यक्षज्यू हुनुभएको छ, यी सबै म भोग्न तयार छु भनेकै हुनाले यो जिम्मेवारी लिएको हो। त्यसकारण हामी जिम्मेवार व्यक्तिहरूले समुदायलाई नेतृत्व गर्दाखेरि यी कुराहरूमा पनि हामीले अझै अब बृहत छलफल गरेर ध्यान दिएर अगाडि बढौँ भन्ने आह्वान गर्दै पुनः म नयाँ वर्ष 2081 को यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै मलाई यो अवसर दिनुभएको लागि आयोजकहरूलाई हार्दिक धन्यवाद भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
धन्यवाद।